बलात्कारपछि हत्या गरिएकी छोरीको न्याय माग्दै विगत 13 दिनदेखि अनिश्चितकालीन धरनामा रहेका निर्मलाका बुबा यज्ञराज पन्तको मानसिक स्थिति बिग्रँदै गएको छ। केही दिनदेखि यज्ञराज धरना स्थलमा बहकिने तथा जथाभावी बोलिरहेका छन्। शुक्रबार यज्ञराज धरना स्थल छाडेर भागदौड गर्दै बजारमा पुगेका थिए। उनले यसै क्रममा जथाभावी तथा गाली गलैज समेत गरेका थिए।
सुरेन्द्र विष्ट मेयर हुनुहुन्छ नि, पाए 7 कट्ठा जमिन नगर विकास तेरा बुवाले किनिदिया हो। गोली हान्थे।
बजार पुगेका उनलाई महिला अधिकार कर्मीहरूले प्रहरीको सहयोगमा धरना स्थलमा ल्याएका छन्।
स्थिति धेरै बिग्रिँदो गइरहेको छ, धेरै अप्ठ्यारो परिस्थिति भइसकेको छ। न उसले राम्रोसँगले खाना खाइरहेछ, उसले आफ्नो मनस्थिति गुमाइसकेको छ। अहिले आफ्नो बिरानो भन्ने पनि उसले चिन्न सक्ने अवस्था नै गुमाउन आँटिसकेको छ।
चिकित्सकहरूका अनुसार यज्ञराजको पछिल्लो व्यवहार डिप्रेसनको लक्षण भएको बताएका छन्। यता कञ्चनपुरका निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर बहादुर विष्टले पनि यज्ञराजको शारीरिक र मानसिक अवस्था असामान्य रहेको पुष्टि गर्नुभयो। यद्यपि उहाँले चिकित्सकहरूको रिपोर्ट आएपछि मात्र सबै कुरा भन्न सकिने बताउनुभयो।
यदि डाक्टर साहबको सल्लाह, यदि मेन्टली समस्या बढ्दै गएको स्थिति हो, त्यो हुन सक्ने सम्भावना हो भने त त्यो खालको उपचार यहाँ सम्भव छैन। त्यस कारणले हामीले काठमाडौँतिरै उहाँको उपचार गराउनका लागि पठाइदिनु पर्ने हुन्छ र म पछि अब त्यो डाक्टर साहबलाई बाट जानकारी लिन्छु के हो स्थिति। उहाँले चाहिँ उहाँको डाक्टर साहबको सल्लाह अनुसार नै हामीले गर्नुपर्छ र उपचार गर्नुपर्ने अवस्था हो भने उहाँसँग सहयोगको रूपमा पनि उहाँको आफन्तहरू र अरू जानुपर्छ हामीले भनेका छौँ र उहाँहरूले हामी सल्लाह गर्छौँ भन्ने कुरा गर्नुभएको छ।
प्रशासनले यज्ञराजको स्वास्थ्य अवस्थाप्रति गम्भीर भएको बताउँदै जुनसुकै बेला पनि उपचारका लागि तयार रहेको जनाएको छ। गत साउन 10 गते साथीको घरमा होमवर्क गर्न हिँडेकी निर्मला पन्तको 11 साउनमा मृत अवस्थामा उखुबारीमा शव भेटिएको थियो। छोरीको हत्यारालाई पक्राउ गर्न निर्मलाका बुबा काठमाडौँसम्म आए पनि पक्राउ नपरेपछि 13 दिनदेखि कञ्चनपुर जिल्ला प्रशासन कार्यालय अगाडि धरना बस्दै आएका छन्। कञ्चनपुर प्रहरीले निर्मलाका हत्याराको खोजबिन भइरहेको जनाएको छ। पुष्कर भट्ट, कञ्चनपुर।